साथीहरू नमस्कार, फेरि पनि हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूलाई यो सुनसरी जिल्लाको रामधुनी गाउँपालिका वडा नम्बर 6 स्थित शङ्करबेली टुरिज्म पार्क कस्तो छ त भनेर देखाउन गइरहेको छु। ल है त, अब हेरौँ है त। हजुरहरूलाई यहाँको म सुन्दर सुन्दर दृश्यहरू हाम्रो क्यामेरामा कैद गरेर देखाउने प्रयास गर्नेछु। आज चाहिँ टिकट सिस्टम अहिले चाहिँ हुँदैन रहेछ, यसरी पस्दा मिल्दो रहेछ। जब फुल फुल्ने सिजन हुन्छ नि चैत वैशाख, त्यो बेला चाहिँ टिकट लाग्दो रहेछ। अहिले चाहिँ फ्रीमै पस्न पाइँदो रहेछ। अब हामी फुल फुल्ने बेला चाहिँ भिडियो बनाउन पाएनौँ, त्यसको लागि चाहिँ हजुरहरूलाई यही भिडियो मार्फत धेरै धेरै क्षमा चाहन्छु। अब यो शङ्करबेली पार्क कस्तो छ त भनेर हजुरहरूलाई म भित्रै गएर सबै कुरा देखाउन गइरहेको छु। जो महानुभावहरू यो ताल अथवा यो पार्क घुम्न आउनु पाउनु भएको छैन अहिलेसम्म, यही भिडियो हेरेर घुम्न आउनु होला भन्ने अनुरोध गर्दै अब हजुरलाई म भित्र लाँदैछु। यसरी बनाउनु भएको रहेछ बाटो। यो चाहिँ पूर्ण रूपमा निर्माण भइसकेको रहेनछ। यो पार्क पनि निर्माणकै कार्यमा अघि बढिरहेको रहेछ। यहाँ छेउछेउमा बलहरू लगाइदिनु भएको छ, कलरफुल राम्रो देखिएको छ। अब भित्र ताल पार्क के के छ हजुरलाई देखाउने नै छु। ल हेर्नुहोस् त, यो शिरीषको बोट हो। यो चैत वैशाखमा चाहिँ यस्तो सुन्दर तरिकाले फुलेको हुन्छ। हजुरहरूले देख्नु भएको छ, टिकटकमा पुरै भाइरल ठाउँ हो यो चाहिँ। यो शिरीषको फुल यो मात्रै नै यहाँदेखि लहरै परसम्म छ, अझै अगाडि पनि छ होला। त्यो शिरीषको फुल फुलेको बेला चाहिँ एकदमै रमणीय देखिन्छ यहाँ। अहिले चाहिँ अलिकति त्यस्तो फुल फुलेकै जस्तो त छैन, तर पनि घुम्न आउनलाई त शान्त छ। तपाईँहरूलाई आफ्नो फ्यामिली भ्याकेसन छ हुँदाखेरि आएर फ्यामिली घुम्न पनि एकदमै राम्रो ठाउँ रहेछ। यहाँ एउटा ताल पनि रहेछ। त्यो ताललाई चाहिँ, यो ताललाई के नाम भन्छ, केही नाम राखेको छ भाइ?
शङ्करबेली।
ए, यो तालकै नाम रहेछ शङ्करबेली।
हजुर हजुर।
ए हेर्नुहोस् त साथी, एकदम अनौठो खालको ताल रहेछ। यो कुना काप्चा कतिवटा हाँगा भएको, यो सबै ताल देखिँदैन रहेछ यहाँदेखि। ऊ त्यता कुना पसेको छ, पर यता भित्र पसेको छ। यो हेर्नुहोस् त, यो शिरीषको फुलहरू, यो शिरीषको बोटहरू यो फुलेको बेला आउँदा चाहिँ एकदमै रमणीय हुन्छ। हजुरहरूलाई युट्युबभन्दा पनि टिकटकमा चाहिँ एकदमै भाइरल प्लेस हो यो शङ्करबेली पार्क भन्ने। टाइम हुँदा अवश्य घुम्न आउनु होला। यो चाहिँ तरहरादेखि लगभग 8-9 किलोमिटरभित्र पर्दो रहेछ पश्चिमपट्टि। बाटो पनि राम्रै रहेछ, 4-5 किलोमिटर चाहिँ पिच रहेछ, 3 किलोमिटर जति चाहिँ ग्राभेल रहेछ। ग्राभेल पनि उन्नत स्तरको रहेछ, आउनलाई त्यस्तो कठिनाइ छैन। तरहरा चोकदेखि ठ्याक्कै 9-10 किलोमिटरभित्र, 8-9 होला, 8-9 किलोमिटरभित्र पर्दो रहेछ। यो ताल हेर्नु त, अघि त्यो ताल त्यहाँदेखि घुमेको यस्तो हाँगा पछि यताभित्र गएको छ। यो फुल फुलेको बेला पनि हजुरहरूलाई भिडियो अवश्य दिनेछु। अहिले चाहिँ अलिक हामी बेमौसममा आइपुगेकोमा क्षमा प्रार्थी छौँ। यो चाहिँ स्पेसली पिकनिक स्पट्समा पनि परिचित रहेछ यो गाउँहरूको लागि। टाढा टाढादेखि नै आउनुहुन्छ अरे, धरान इटरीसम्मदेखि आउनुहुन्छ अरे शङ्करबेली पार्कमा पिकनिक मनाउनलाई। यो अगाडि देखिएको सबै पिकनिक स्पट्स अनि विशेष गरी प्रेमी प्रेमिकाहरू डेटिङ गर्ने स्पट पनि रहेछ। सुन्दर छ, हरियाली छ, शान्त छ, रमणीय छ। हजुरहरूको खाली टाइम हुँदाखेरि अवश्य आएर भिजिट गर्नुहोला। यहाँ पनि ताल धेरै रहेछ। यहाँ अर्को ताल छ, यहाँ हेर्नुहोस् त, यो सानो ताल, यो नेचुरल ताल हो है साथी। फेरि यो स्काभेटरले खनेर बनाएको ताल होइन। यहाँ पुल यस्तो मजाको बनाइदिएको रहेछ। यहाँ पिकनिक खानेहरूको लागि यहाँ अगाडि बनाइदिनु भएको रहेछ। यहाँ पनि तालै ताल, सानो सानो ताल, राम्रो ताल, बस्नलाई आनन्द लाग्ने, चराचुरुङ्गीको आवाजहरू पुरै सुनिने, रमाइलो रहेछ। अगाडि पनि पिकनिक स्पट्स रहेछ।
त्यहाँ हात्तीको मूर्ति बनाएको रहेछ। अनि सबै त्यो देखेको सबै पिकनिक स्पटहरू ठुलो रहेछ यो ताल पनि, यो पार्क पनि। यता यहाँ पर परसम्म देख्नुहुन्छ। स्पेसली हजुरहरूले चैत वैशाखमा आउनुलाई यो पार्क घुम्न चाहिँ। हामी चाहिँ अलिक बेमौसममा आयौँ, फेरि आउनेछौँ हामी, फुल फुलेको बेला फेरि आउनेछौँ। यसरी पुल बनाइदिनु भएको छ। त्यो अगाडि पनि पुल थिएछ, अन्त प्राविधिक मिस्टेक भएर के भएर त्यो चाहिँ भाँचे जस्तो छ। न त्यहाँ पारी जानलाई सजिलो हुन्थ्यो, हामी यसरी घुम्नु पर्यो। अब यहाँ के के छ त हजुरलाई देखाउँदै जानेछु। कस्तो खालको पार्क छ, के के संरचनाहरू छ। यो फुल फुलेको बेलाको दृश्य हेर्नु त, यहाँ फुल टिप्न सक्त मनाइ छ भनेर देख्नु भएको छ। 500 जरिमाना पनि हुन्छ अरे। यो सबै घुम्नको लागि, खेल्नको लागि अनि पिकनिक मनाउनको लागि स्पेसली बनाइएको पार्क रहेछ। उहाँ अगाडि घुम्ने मान्छेहरू पनि धेरै देखिसक्नु भएको छ। यहाँ अगाडि बच्चाहरू पनि खेलिरहनु भएको छ। यतापट्टि रहेछ बच्चाहरू खेल्ने ठाउँ। यो पनि धेरै ठुलो रहेछ ताल पार्क चाहिँ।
त्यहाँ पनि पुल रहेछ।
यहाँ घुमेर फर्किसक्नु भएको छ। हामी चाहिँ भर्खर घुम्दैछौँ। यतापट्टि पनि ताल रहेछ।
हेरिसक्यो तपाईँहरू दुईजनाको कता कता हेर्नु त, फेसबुकमा सबै लाइक गरेको पहिलेदेखि।
ल ल ल ल, लाइक गर्नुपर्छ है, फेसबुक हुँदै युट्युब हुँदै। यहाँ पनि यस्तो संरचना बनाउनु भएको रहेछ, मान्छे आएर बस्नलाई, बसेर आनन्द यहाँको सौन्दर्यहरू निहाल्नलाई यस्तो संरचना बनाइदिनु भएको छ। यो गर्मी नहोस् भने खरको सिस्टमबाट बनाउनु भएको छ। टिन लगायो भने गर्मी हुन्छ, त्यो खर भयो भने चाहिँ एकदम शीतल हुन्छ। अब हामी यहाँ एउटा भ्यू पोइन्टमा जाँदैछौँ। हजुर त्यो भ्यू पोइन्टदेखि कस्तो देखिन्छ त शङ्करबेली ताल भनेर देखाउन गइरहेको छु। ल साथीहरू, कति आनन्द ठाउँ, बस्ने ठाउँ आनन्द रहेछ यहाँ। वरिपरि ताल, मैले अघि भनिहालेँ सबैभन्दा सुरुमा देखाएको ताल यहाँसम्म आइपुगेको छ। हेर्नु त, यो कतै ठाउँ घुमेर यो कुना काप्चा। तर यो अघि पनि भने मैले, यो पार्क चाहिँ निर्माणाधीन भएको हुनाले पर संरचनाहरू बनाउनु हुँदैछ। त्यो भिडियोमा देख्नुहुन्छ देख्नुहुन्न, यहाँ हामीले डाइरेक्ट आँखाले देखेका छौँ। यहाँ यो तालहरू सबै एउटै, यताको चाहिँ एउटै हो, अघि हामीले देखाएको फाल्टो हो। यो ताल चाहिँ अनौठो खालको रहेछ, कुना काप्चा कहाँ कहाँसम्म पुगेको, फेरि बिचमा ढिस्को यस्तो रहेछ। यहाँदेखि यस्तै देखियो। अब यहाँ हामी पुलमा झर्दैछौँ, पुलदेखि कस्तो दृश्य आउँछ त हजुरहरूलाई देखाउने छु। शङ्करबेली पार्क, रामधुनी 6, सुनसरी। यहाँ पनि पुल बनाइदिनु भएको रहेछ, आगन्तुकहरूलाई यो भिजिट गर्न सजिलो होस् भनेर। दामी छ काठको पुल, एकदम दामी छ काठको पुल, यस्तो मजाले मजबुत बनाइदिनु भएको छ। यतापट्टि हेर्नुहोस् त, अगाडि टापु छ, त्यहाँ टापुमा पनि बोटबाट गएर बस्ने ठाउँ रहेछ। जुम गरिदेऊ त, टापु रहेछ, त्यहाँ चाहिँ बोटमा गएर बस्ने ठाउँ बनाइदिनु भएको रहेछ। यस्तो मजाको आनन्द छ, शीतल छ, वरिपरि जङ्गल छ, बिचमा ताल छ। अनि यहाँ भौतिक संरचना बनाइदिनु भएको छ हिँड्नलाई, बस्नलाई। यहाँ अगाडि पनि बनाइदिनु भएको रहेछ। स्पेसली यस्तो खालको ठाउँ चाहिँ प्रेम जोडीहरूलाई पनि आनन्द हुन्छ, हो हल्ला छैन, अलिक शान्त छ। यस्तो मजाको ठाउँ बनाइदिनु छ। यहाँ बस्यो, वरिपरि ताल छ, हेर्नु त, घुमाएर देखाउँ त।
वरिपरि ताल छ अनि बिचमा हामी पुलबाट आएर यस्तो यस्तो टापुहरू छ क्या। अब यो पार्क पनि धेरै ठुलो रहेछ, पर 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 परसम्म रहेछ। अब स्पेसली यो अघि पनि मैले भने वैशाख जेठमा चैत वैशाखमा अझै आउँदाखेरि चाहिँ यो यति धेरै भाइरल भएको थियो यो टिकटकमा शङ्करबेली पार्क। हामीले चाहिँ अहिले साउनमा आएको हुनाले हरियो मजाको शान्त वातावरणमा भिडियो बनायौँ। अब फेरि हामी तपाईँहरूलाई पछि फुल फुलेको मौसममा पनि एकपटक भिडियो बनाएर अवश्य देखाउनेछौँ। त्यतिसम्मको लागि हामीले यस्तो जति भिडियो देखायौँ होइन, अब आज यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई पनि सब्सक्राइब गर्नु नभुल्नु होला। हवस्, यस्तै रहेछ शङ्करबेली पार्क। धन्यवाद।